शीर्षक, म तिम्रो आमा न परेँ। बाबु, तिमीलाई कस्तो छ? बुहारी कस्ती छिन्? नाति कत्रो भयो? आमा सम्झन्छ कि बिर्स्यो होला? थाहा छ कि यो चिठीको अघिल्लो 25 चिठी जसरी नै मैले जवाफ पाउँदिनँ, तर यही वृद्धाश्रममा भेटिएकी सँगी यशोदासँग चिठी लेख्न माग्दै यो लेख्दैछु। सबैले आमै मोबाइल किन त्यसैबाट चिठी पठाऊ भन्छन्, तर म बुढीलाई त्यस्तो चिज के काम। आफ्नो ख्याल राखेस् बाबु, मेरो चिन्ता नगरेस्, म यहाँ आरामै छु। नातिले आमा खोजे आउँछिन् भनेर सम्झाएस्। उही तिम्री आमा। चिठी सक्यो त रमा, कहिले पठाउन राखिदेऊ? आजै राखिदेऊ न, बाबुलाई न्यास्रो लागेको होला। मैले आँखाको डिल पुस्दै यशोदालाई भने, तपाईँको माया पनि बुझि नसक्नुको छ। यशोदाले चिठी पट्याएर डायरीमा राख्दै बरबराउन लागिन्। छोराले छाडेदेखि एकचोटिसम्म भेट्न आएको छैन। ल भेट्न त आएन आएन, बेला बेला हालखबर त सोध्न सक्छ नि प्रभा नानीलाई फोन गरेर, त्यो पनि छैन। तपाईँ भने सम्झिँदै रोएर बस्नुहुन्छ होइन? यस्तो माया तपाईँले ऊ सानो हुँदा देखाउनु भएन कि क्या हो? यशोदाको कुराले मलाई झस्कायो। लाग्यो कि तन्द्रामा भए कि मलाई एक तिखो सियोले घोचेको होस्, तर त्यो तिखो सियोले मानव एक लट्ठ्याउने सुई जसरी मलाई लट्ठ्याएर अतीतमा पुर्याइदियो। बधाई छ, हजुरको छोरा भएको छ। यही वाक्यको पर्खाइमा जन्मिएका थिए हाम्रा 5 छोरीहरू, तर उनीहरूको जन्ममा देखिने निन्याउरो मुहारमा यसपालि धपक्क दियो बलेको थियो मेरो श्रीमानको। घर पुग्दासम्म आफ्नो उत्साह रोकेर राखेका उनीले घरमा टेक्ने बित्तिकै मलाई भने, सुन्यौ, हामी पनि अब छोराको आमा बाबु भयौँ। हाम्रो बुढेसकालको सहारा हामीलाई स्वर्गको ढोका खोलिदिने दूत जन्मिएको छ। ए त्यसरी नलिक के, उसलाई अप्ठ्यारो भयो जस्तो छ, हेर त रुन लागेको, ल्याउ म लिन्छु। उनलाई त्यति खुसी सायदै मैले आजसम्म देखेकी थिएँ। जुनसुकै सन्तान जन्मे पनि आमा बुवा अलि बढी नै ख्याल गर्ने गरेका हुन्छन्, त्यसबाट हामी पनि च्युत थिएनौँ। 9 महिना गर्भमा रहँदा एक एक कुराको ख्याल गरी आफ्नो सन्तानको रक्षा गर्नु, यो गर्दा उसलाई केही हुन्छ कि भनेर आफूलाई मन लागेको काम नगर्नु, रहर लागेको कुरा नखानु र मन नलागेको कुरा खानु सन्तानको लागि पहिलो प्राथमिकतामा सन्तानलाई राखेर आफ्नो आवश्यकता पनि मारेर सन्तानको लागि चाहिने खर्चको जोह गर्नु जन्म अगावै। यो कुरा जति नै असामान्य लागे पनि आमा बुवा हुनेको लागि सामान्य नै हुने गर्दछ। सन्तानलाई आमाले गर्भमा बोकेको कुरा त सबैले बयान गरेको पाइन्छ, तर यो कुरा आमा बुवा हुनेले मात्र महसुस गर्छन् कि आमा बुवाले सन्तानलाई दिनको 8 प्रहर नै वा भनौँ 24 घन्टा नै आफ्नो मन मस्तिष्कमा बोकेका हुन्छन्। जन्मपछि त छोरा प्रदीपको स्याहारमा के कमी हुन्थ्यो र? हरपल प्रदीपको चिन्तामा हुन्थ्यौँ हामी। अलि धेरै बेर निदाए पनि चिन्ता, ननिदाए पनि चिन्ता, धेरै खाए पनि बान्ता गर्ला कि भन्ने चिन्ता, नखाए झन् बढी चिन्ता, रोएर नसताए पनि किन रोएन होला भन्ने चिन्ता। झन् ऊ रुँदा मेरो मन कति आतिन्थ्यो कति। पहिलो सन्तान नभए पनि मेरो पहिलो सन्तान सरी थियो। हिँड्न नसक्ने बेलामा एकछिन एक्लै नछाड्नुदेखि हिँड्न थालेपछि चोट लाग्न नपाउँदै मलम निकाल्नु र बाहिर गएर खेल्ने उमेरमा पुगेपछि अलि ढिलो घरमा आए मनमा सोच्न हुने नहुने सबै कुरा सोचेर छाती चर्काउने गर्थेँ म। छोरा ठुलो हुँदै जाँदा हामीसँग झर्कन थाल्यो। उसलाई आफ्नो साथी नै बढी प्यारा लाग्न थाले। हाम्रो सम्झाइ उसलाई गाली जस्तो लाग्थ्यो, हाम्रो स्याहार सुसार उसलाई नाटक जस्तो लाग्थ्यो। उसको साथी नजिक जाँदा हाँस्ने ओठ हामी नजिक जाँदा खुम्चेको निधारमा परिणत हुन्थे। तर पनि प्रदीपको बुवा र म छोरा हुर्किएकोमा खुसी नै थियौँ। उसको झर्काइले कहिले चित्त दुखाएनौँ। समयसँगै झर्काई रोकिन्छ, छोरा परिपक्व हुन्छ भनेर आशामा थियौँ हामी। आखिर उसलाई पनि त ज्ञात होला, उसलाई पनि त ज्ञात होला ती रातहरूको जुन उसको स्याहारमा अनिदो नै बितेका थिए, त्यो भोको पेटको जुन उसको चिन्ताले भरिनबाट वञ्चित भए, त्यो थकित शरीरको जसको थकाइभन्दा उसको स्थितिको हामीलाई परवाह हुन्थ्यो, र त्यो ओठको जुन उसलाई हाँसो बाँड्दा बाँड्दा आफू हाँस्न बिर्सिसकेका थिए। यी कुराको ज्ञात नभए पनि उसले यतिसम्म त चाल पाए होला कि हाम्रो मनमा उसको लागि कति धेरै माया छ भन्ने सोचेका थियौँ हामीले। तर त्यो झर्काई बिस्तारै घृणामा परिणत भएको महसुस त्यो बेला भयो जब उसले घरमा बुहारी लिएर आयो। त्यसमा म बुहारीलाई केही दोष दिन्न। छोराले चाहेमा बुहारीले रोकटोक गर्ने केही बाटो नै हुने थिएन। बरु उल्टे नजिक हुन खोजेकी बुहारीलाई उसले पर जान अराउँथ्यो। बुढेसकालको सहारा जन्मिएकोमा गर्वले फुलेको मेरो श्रीमानको छाती बिस्तारै सुक्दै जाँदै थियो। स्वर्गको ढोका खोलिदिने दूत मानिएको छोराले हामीलाई पृथ्वीमा नै नर्क देखाइदिएको थियो। विवाहको गाँठोले छोरा मबाट हामीमा त परिणत भयो, तर हामी भने हामीबाट ममा परिणत भयौँ। म विधवा भएँ। झर्काइबाट घृणामा परिणत भएको त्यो व्यवहार अब तिरस्कारसम्म पुग्यो। पहिला बुढा हुँदा उहाँलाई दिन नपाएका कैयन उपहार उहाँको अभावमा याद आउन थाले। उहाँले पुरै घरको जिम्मेवारी लिँदा मैले उहाँलाई हौसलासम्म त दिन सक्थेँ। उहाँ थाकेर घर आउँदा चियासँग र बिहान बेलुकाको खानासँग मुस्कान पनि त पस्किन सक्थेँ। उहाँ समस्यामा पर्दा तनाव बढाउने काम नगरी सब ठिक भइहाल्छ नि भनेर आश्वासनसम्म त दिन सक्थेँ। मैले उहाँलाई प्रेम त गर्दथेँ, तर केही जिम्मेवारीको भारले त केही अनभिज्ञताले गर्दा जताउने अवसर पाइनँ, जसको पछुतो उहाँ गएपछि हर दिन हुने गर्दथ्यो। मलाई छोरा बुहारीको भिन्न व्यवहार पनि सामान्य नै लाग्न थालेको थियो। उनीहरूको तिरस्कारमा पनि घुलमिल भइसकेको मेरो मन तब रोयो जब छोराले मलाई वृद्धाश्रममा ल्याएर छाड्यो। उसको एक आग्रहमा मिठाई थमाइदिने म कति रोएँ, कति कराएँ, तर उसले मेरो लाख बिन्ती सुनेन। छोरीहरू त बिहेबारी भई आफ्नो घर गए, तर छोराले मलाई मेरै घरबाट बेघर गरिदियो। म चुपचाप वृद्धाश्रमलाई आफ्नो घर मान्न थालेँ। चुपचाप सहनुको अलावा अरू विकल्प नै के थियो र? औँला समाएर ताते ताते गर्दै हिँड्न सिकाएको छोराले मेरो खुट्टा डगमगाउँदा मेरो सहारा बन्नुको सट्टा मलाई नै घरबाट निकालिदियो। कोखाइ कोखाइ भन्दै खान सिकाएको मेरो आहारा उसको लागि ठुलो भयो आज। उसको लागि सारा संसारसँग लड्न सक्थेँ म, तर उसले आफ्नो संसारबाट मलाई अलग गराउन ठिक मान्यो। ऊ एकछिन रुँदा पनि मेरो मन छिया छिया हुने गर्दथ्यो, तर उसले मेरो रुवाईलाई नाटकको दर्जा दियो। उसैको आशमा 6 जना सन्तान जन्माएर कमजोर भएको मेरो शरीरको कमजोरी उसैलाई देखेर भुल्ने गर्दथेँ म। तर उसले पुरानो रेडियो मिल्काएसरी मिल्काइ छाड्यो मलाई। आफूबाट एकछिन अलग नगराई हेरचाह गरी पालेको मेरो छोराले आज मसँग बस्नुलाई बन्धन मान्यो र आफू खुला आकाशमा उड्छु भन्दै मलाई वृद्धाश्रममा कैद गरिदियो। आमाको मन न हो, सन्तान जति निष्ठुरी भए पनि यो मन कठोर हुँदैन रहेछ। आफूले नसके पनि सङ्गीको सहाराले हरेक हप्ता उसको लागि चिठी लेख्छु छोराको न्यासो मेटाउन। तर उसले व्यस्त भएर होला सायद छाडेदेखि एकपटकसम्म हेर्न आएको छैन। त्यो नाति सानो हुँदादेखि कि कस्तो भए पनि देख्न पाएकी छैन। ए, खाना खाने बेला भएछ, जाउँ खाना खान, म यो चिठी प्रभा नानीलाई दिएर आउँछु। यशोदाको आवाजले मलाई वर्तमानमा तानेर लिएर आयो। वृद्धाश्रममा खाना नास्ता खाने बेला हुँदा पनि म प्रदीपलाई नै सम्झने गर्दछु। व्यस्तताले खाना त भ्यायो होला कि भ्याएन होला भन्ने सोचेर नै मेरो घाँटीमा घाँस अड्कन्छ। जे जसो भए पनि जसोतसो म यहाँको वातावरणमा घुलमिल्दैछु, तर नातिले उसले मलाई गरे जस्तो व्यवहार नगरोस् भनी हर दिन भगवान सामु प्रार्थना गर्ने गरेकी छु। ऊ मेरो छोरा नहोला, तर म उसको आमा न परेँ। नमस्कार, म समीक्षा बराल। मैले लेखेको लेख हजुरहरूलाई कस्तो लाग्यो? हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हाम्रो भेट अर्को लेखमा हुनेछ। धन्यवाद।